रक्षक बनिकन हाम्रा चट्टान र ढाल यहोवा यिरे जातिको ठाडो जीवनको स्वामी हजुर बनिकन डोर्याउँदै डोर्याउँदै आजको यस क्षणसम्म प्रभु हजुरबाट सहायता हामीप्रति मिलेको छ। यसै र आज मण्डलीले बढी स्वतन्त्र र आजादी साथ यस सङ्गतिमा जुटेर भक्ति, श्रद्धा, स्तुति, प्रशंसा, आराधना, उपासना हामीले गर्न पाएका छौँ। यसकारण प्रभु, तपाईँको दया, तपाईँको कृपा बढी आभारी, हामी ऋणी छौँ। धेरै जग्गामा आज प्रभुका जनहरूलाई सताइराखेका छन्, अत्याचार गरिराखेका छन्, कुटपिट, मार, हर किसिमका प्रभु विरोध गरिराखेका कुराहरू लछप्रै हामीले देखिराखेका छौँ, सुनिराखेका छौँ। यसकारण प्रेमी पिता, तपाईँको विचार, तपाईँको मनसा, तपाईँको योजना, मण्डली चाहिँ ना झुरी, ना दाग, ना कलङ्कको चोखो कन्याको रूपमा तयारी हुन पर्ने कुरा आज हजुरले मण्डली घर घरानालाई बताउँदै बताउँदै आउनुभएको छ। र हाम्रो जीवनमा पनि मण्डली आफ्ना खुनद्वारा किनिकन स्थापित गरिएको मण्डली पनि आज निर्दोष निष्कलङ्क कन्याकुमारीको रूपमा नसजिएको कारणले हजुरले आफ्नो आगमनलाई विलम्ब गरेर मण्डलीको अपुरो अधुरोपनालाई सम्याउने, पूर्ण गर्ने तपाईँको चाहना हो, ताकि सुसज्जित मण्डलीलाई उठाइ लैजाने तपाईँको चाहना छ। अनि आज प्रभु तपाईँ सबैको हृदयलाई ढकढक्याइरहनु भएको छ, तपाईँ चिच्याइरहनु भएको छ, ताकि प्रभु पश्चाताप गर, पश्चाताप गर। यदि पश्चाताप गर्दैनौ, रुखको फेदमा बन्चरो परेको छ। पश्चाताप गर्दैनौ, भारी सङ्कटमा फालिदिन्छु। तपाईँको वचनले यी कुराहरू भन्छन्। त्यसै कारण यो अनुग्रहको ढोका बन्द नभएको खण्डमा हामीले तपाईँको श्रद्धा भक्ति गर्न पाइराखेका छौँ। पिताजी, हामी धन्यवाद दिन्छौँ। आज फेरि हामी तन्द्रेबुङ जस मण्डली स्थापित गर्नुभयो, लेबानोन अलगडासँग मिलेर धेरै सेवा गर्नुभयो। अब समय पनि त्यस्तै किसिमको आयो। यहाँको सानो बगाललाई प्रभु एक मन एक चित्त, जसले मलाई आदर गर्छ म उसलाई आदर गर्छु, जसले मलाई तिरस्कार गर्छ म उसलाई तिरस्कार गर्छु। आज प्रभु यो सानो बगाल आजसँग दिदी मण्डली लेबानोनसँग गरे, तर समय आयो सरसल्लाह सबैलाई स्वतन्त्र दिनुभयो। यो तन्द्रेबुङ जस्तो जग्गामा फेरि पनि आफ्नो खुनद्वारा मण्डली स्थापित भयो। हिजो अर्पणको सेवकाई भयो। यो आज विजय दिन, सप्ताहको प्रथम दिन, फेरि पनि आज हामी आराधना उपासना गर्नको निम्ति जति तपाईँका खुन खरिदा छोराछोरी भेला भएका छौँ, सो प्रभु तपाईँको इच्छा, तपाईँको उद्देश्य, तपाईँको मनसा पुरा गर्नुहोस्। हामी सीमित दशामा रहेका मानिसहरू हौँ, हजुर जान्नुहुन्छ।
सर्वज्ञानी अन्तर्यामी आत्मा परमेश्वर, जसले हृदयको अन्तस्करणमा सत्य खोज्नुहुन्छ। यसकारण आज हामीले मण्डलीले आत्मा र सत्यतामा तपाईँको श्रद्धा र भक्ति गर्नुपर्छ, वचनले भन्छ। यसकारण प्रभु पिता परमेश्वर, तपाईँ पवित्र, पवित्र, महापवित्र, राजाहरूको राजा, प्रभुहरूको प्रभु, तपाईँ बाहेक कोही परमेश्वर छैन। तपाईँ बाहेक उद्धारकर्ता, मुक्तिदाता, जीवनदाता र शान्तिदाता कोही छैन। केवल तपाईँ प्रभु येशू ख्रीष्ट आज पापीहरूलाई मुक्ति दिनको निम्ति आज 2025वां वर्ष अगाडि मानुष रूपमा आइकन प्रभु आज एउटा नमुना बनिकन अन्तमा पापका प्रायश्चितको निम्ति परमेश्वरको निर्दोष निष्कलङ्क थुमा बलिदान हुनुभयो, जुन बलिदानको रगतको द्वारा आज हामीलाई सबै किसिमको रीति थिति विधि विधान जाति भाति सबै कुरालाई पर पन्साएर आज हामीलाई एक सूत्रमा प्रभु परमेश्वरको देहमा अङ्ग बनाइकन यो भक्ति श्रद्धा गर्न पाइराखेका छौँ भने आज प्रभु तन्द्रेबुङको यो थेसलोनी मण्डलीमा हामी जति भेला भएका छौँ, हामी परमेश्वरको सन्तान घराना भएको खण्डमा यहाँका प्रियहरूसँग मिलेर प्रभु यो भक्ति श्रद्धा गर्नको निम्ति आएका छौँ। प्रभु, हाम्रा कहाँ कहाँ चुकाउ र बिराउहरू छन्, सो प्रभु हामी सिद्ध मानिसहरू होइनौँ, तर तिमीहरूको स्वर्गीय पिता सिद्ध छ, तिमीहरू सिद्ध बन। तिमीहरूलाई बोलाउने म पवित्र छु, तिमीहरू पवित्र बन। जो वचनमा चुक्दैन त्यही सिद्ध व्यक्ति हो भनी तपाईँको वचनले भन्छ। यसै कारण प्रभु, यो श्रद्धा भक्ति गर्नको निम्ति हामी आएका छौँ। हाम्रो बिचमा तपाईँ मण्डलीका शिर, तपाईँ सल्लाहकार प्रभु हुनुहुन्छ। यसकारण हामीलाई एकचोटि बलिदानको बहुमूल्य रगतको छिटकाउ दिनुहोस् र हामीलाई शुद्ध बनाउनुहोस् र प्रभु हाम्रो श्रद्धा भक्ति हजुरले ग्रहण गर्नुहोस्। हे प्रभु, ताकि हामी आशिषको कारण बन्न सकौँ। हजुरलाई यी सबै हाम्रो श्रद्धाद्वारा महिमा पुग्ने कारण बनेका हुन्। प्रभु, अद्भुत प्रकारले यस ठाउँमा तपाईँले मण्डली खडा गर्नुभयो। प्रभु, तपाईँले आशिष दिनुहोस्। धेरै प्रभु यहाँ आत्माहरू फेरि पनि बाटो, सत्य र जीवन जो प्रभु येशू मसीह हुनुहुन्छ, जसको दर्शनमा भइकन आज गाभिनको निम्ति धेरै आत्माहरूलाई पनि प्रभु तपाईँले ल्याउनुहोस्। अघिल्ला दिन कुन कुन प्रकारले सेवकाईहरू गर्दै जानुपर्छ, सहायता गर्नुहोस्। हे हाम्रा मालिक, हाम्रा प्रभु, हाम्रो बिन्ती सुनिदिनुहोस्। हाम्रो बिचमा तपाईँ आफ्नो प्रतिज्ञामाथि भइदिनुहोस् र आजको सेवा सुरुदेखि अन्तसम्मको सेवकाई हजुरले नै सञ्चालन गर्नुहोस्। यहाँ मान्छे देखा पर्नबाट एकदम प्रभु रोक्नुहोस्, बचाउनुहोस्। केवल तपाईँ मात्रै हामी सबैले देख्न सकौँ। आत्मा परमेश्वर प्रभु तपाईँको प्रतिज्ञा पुरा गर्नुहोस् र आजको सेवकाईको लागि विशेष आराधना उपासनाको सेवकाई छ। यसको विषय लिएर उपासना गर्नभन्दा अगाडि पवित्र शास्त्रका खण्डबाट फेरि पनि बाँडचुँड गर्नलाई आराधना उपासनाको वास्तविकतालाई बुझिकन प्रभु हामी तपाईँको उपासना गर्न सकौँ। जुन माध्यमलाई प्रार्थनासहित यो भार सुम्पिएको छ, सरसल्लाहसहित प्रभु पवित्र आत्माले अभिषेक गरिकन चलाउनुहोस् र यी सबै कुराद्वारा तपाईँलाई महिमा पुग्ने कारण बनेका हौँ। सो प्रभु, सुरुदेखि गर्नु सेवकाई छ, त्यस टेबलको सेवकाई छ, जुन माध्यमलाई भयो भार सुम्पेको छ, तयारी गर्नुहोस्, ताकि सरल रीतिले आज हामीले यो मेजका वास्तविकतालाई बुझ्न जान्न सकेका हौँ र यो कुराबाट हामी सहमति बन्न सकौँ। र फेरि पनि मुख्य सन्देश यहाँबाट छुटी जानभन्दा अगाडि जुन आफ्नो दासलाई यो भार सुम्पिएको छ एउटा भाँडोको रूपमा तपाईँले इस्तेमाल गर्नुहोस्। र आज हामीले वास्तविकतालाई हामीले बुझ्न जान्न सकेका हौँ, आफ्नो जीवनमा मिलान गर्न सकेका हौँ। र अरू जति भेटीको सेवकाई छ, एनाउन्समेन्टका कुराहरू छन्, प्रभु, यी सबै कुरा प्रभु क्रम मुताबिक हामीले गरेका हौँ। भुल गर्नबाट, अन्धकार शक्तिले मौका पाउनबाट बचाउनुहोस्। हामी आफै आफूलाई सुरुदेखि अन्तसम्मको सेवकाईलाई, सन्देशवाहकहरूलाई तपाईँको हातमा जिम्मा लाउँदै धन्यवाद सहितको प्रार्थना बिन्ती चढाउँछौँ प्रभु येशू ख्रीष्टको नाउँमा। आफ्नो महिमाको निम्ति सुनेर ग्रहण गर्नुहोस्।